What's up guys, welcome to my YouTube channel. So आज पनि म आइसकेको छु यहाँहरूसँग जोडिनलाई अर्को रमाइलो कमेडी भिडियोको साथमा। र आज हामी हेर्न जान्छौँ सुमन कार्कीको किङ is back, साथै राजासँग को को डराउँछ भन्ने भिडियोलाई लिएर आएको छु। सो अवश्य पनि यहाँलाई मन पर्छ। सो मन पऱ्यो भने लाइक ठोकिदिनु होला। हेर्ने त जानलाई let's go.
King king.
खै कहाँ कहाँ कि दरबार छिर्न दिनु भएन है। कताबाट
तल हेर्नु न, तल तासमा आयो क्या।
कताबाट आयो
मरेको छ होइन तँलाई यो बादशाह र किङको फरक पनि थाहा छैन। यसलाई बादशाह भनिन्छ भन्ने थाहा नभएको त गधालाई।
तासमा पो रहेछ यार,
त्यसै त राजावादीहरूको भेलाले गर्दाखेरि मान्छेको सातो हेर्दै खोकीमा पनि आउँछ साथी, उड्ला जस्तो भइरहेछ।
खोकिने लागिसक्यो।
त्यसमाथि आफ्नै मान्छेले किङ आयो किङ भन्छ।
त्यही त नि,
कति न नारायणहिटीमै छिरि नै सके जस्तो गरेर चिच्याउँछ गधा। जा मूर्ख राज्य
मान्छेको हातमा सत्ता आइसकेको
तेरो अर्कै यत्रो नापिन्छ, यहाँ आफ्नो जाला जस्तो छ।
त्यो त
जा
थियो, लाज लाग्छ यार।
के भएको, दुई चारजनाको भेला भएर राजा आऊ राजा आऊ भनेपछि त आफ्नै केटाहरू पनि टेर्न छोडिदिए पाए। है कताको मेरो सोखी यहाँ आइज। बस के छ आजको सेड्युल?
आजको सेड्युल पिएमज्यू 10:05 फिल्मबाट प्रधानमन्त्री शब्द र हजुरका भाषण जति सबै काट्ने सेड्युल रहेछ।
नाइस।
11 बजीबाट एउटा भाइको प्रतिभा चेक गर्नुपर्ने रहेछ।
के गर्छ, बोल्छ त्यसले?
होइन पिएमज्यू, मुखबाट बाजा बजाउँछ।
मुखबाट बाजा बजाउनु मान्छे भएपछि बोल्दैन।
ठिक छ, बोल्नेलाई चाहिँ भित्र प्रवेश नदिए। जो बोल्यो त्यसैले फेरि फलानु चोर देश चोर भनिहाल्दो रहेछ अहिले त।
हो अहिले चाहिँ त्यस्तै छ है, टाइमै त्यस्तै छ होइन।
के गीत हो यो?
डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा।
अनि खोइ त बाजा पछि मलाई अन्डरटेकरको लक थाहा छ।
अन्डरटेकरको न
सरी सरी,
अन्डरटेकरको चाहिँ त्यस्तो
राजा आउँछ आउँदैन?
आउँदैन आउँदैन आउँदैन, सरी सरी सरी,
राजा आउँछ आउँदैन? राजा दुख्न त दुखेन, अब राजा आउँछ आउँदैन?
आउँदैन।
आउँदैन पिएमज्यू।
त्यो चेन्ज गरिहाल्यो, त्यो अहिले चेन्ज
पिएमजी
ओइ अनि सुन, जाँदै गर्दाखेरि दिपराज गिरी र दुर्गेश थापालाई पनि भन्थे, गीत गाउँदैमा फिल्म खेल्दैमा आफूलाई राजा नसम्झी भन्थे। आजकल के भएको, दिदीमुठी भुत्ला छैन, भालुसँग मित लाउनु पर्ने। यत्रो राजाको चहल पहल भइरहेछ। हाम्रो देउखाजीले थाहा पाउनु भएन कि थाहा नपाए जस्तो गरे हो कि सुतिपिरा हो कि
सुतीपिरा हो कि होइन,
कुनै छैन। मेरो पार्टनर भने पनि जे भने पनि अहिलेको लागि
पार्टनर
हाम्रो ह्याप्पीजीले फोन गर्नुभएछ। ह्याप्पीजी भन्नुहोस् त।
हेलो सुतिरहनु भएको थियो होला, मैले डिस्टर्ब त गरिनँ।
ह्याप्पी चाहिँ हो
अनि राजा आउने कुरा थाहा पाउनु भयो भएन?
आए हामीलाई बाल के नापिछ त राजा आए?
हुन त घरमै राणा शासन भोगिरहेको मान्छेलाई राजा आए पनि खासै फरकै परेन।
परेन
ए बाबा, जबरजस्ती गर्न पाइन्छ राजाले चाहिँ, आउँछु भनेर आउन पाइन्छ? हामीले खेदाएको होइन र राजालाई।
तपाईँलाई साँच्चै डर लागेको छैन?
के त खान डराउनु, के डराउने, कसो भाउ के खाइरहेछ डराउने? तपाईँ डराउनु भएको छ क्या? तपाईँ डराउनै कुरै नगर्नुहोस् है। जबसम्म म तपाईँको साथमा छु तबसम्म तपाईँ डराउनु पर्ने कुरै छैन।
है।
तपाईँलाई थाहा छ नि त्यो बाहुबलीमा कटप्पा थियो नि, त्यस्तै हो म त। जहिलेसम्म कटप्पा हुन्छ तबसम्म बाहुबली नडराए जस्तो तपाईँले नडराउनुहोस्। राजा आउनु आउँदैन, केही हुनेवाला छैन, आउनु पनि आउँदैन, हामीले खेलाएको। ल अहिले म अलिक बिजी छु, अहिले फोन राख्नुहोस् त, पछि पछि कुरा आउनु, पछि कुरा आउनु। नडराउनुहोस् है, डराउनु पर्ने कुरै छैन, कुनै पनि हालतमा आउँदै आउँदैन। म पनि डराएको छैन, तपाईँ नडराउनुहोस्। नडराउनुहोस्, राख्नुहोस्। अहिले म सानो मिटिङमा छु है, राख्नु।
बाबु बाबु सुरु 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 सातो फिर्ता ल्याउने काम सुरु गरेको छ यहाँ मुटु ढक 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 हालेर अब यहाँनिर सातो त कहिलेदेखि गएको गएपछि त आएकै छैन त, छिटो गर बाबु। सातो फिर्ता फिर्ता
बुढो अघि चाहिँ डराउँदै डराउँदै डज दिँदै अहिले यता चाहिँ डराइसक्यो।
गोठका धुपका तिमी खोले खोला हिँड्ने डन्किनी जङ्गल जङ्गल दौडिरहने मनुवालाई नसताउ है। भर्खरैको युवा नेता बिचरा अझै दुई चारचोटि प्रधानमन्त्री हुने रहर छ उहाँको।
अँ
ए तिमी 240 वर्ष शासन गरिसकेको, तिमी नागार्जुनमा बसिरहेका, तिमी चुप लागेर राम्ररी बसेदेखि भइगयो नि।
ए राणा, ओइ मेरो ससुराली खानदान के गरेको थियो बिचमा आवाज किन काम पारेको?
मेरो ससुराली खानु
त्यसलाई फेरि क्यारिकेचर आउँछ भन्दैमा जुन पनि क्यारिकेचर गर्छ त्यहाँ, आफ्नो काम गर, त्यो ऊ गर, ध्यान त्यहाँ मेरो सानो फिर्ता लिएर के खालको मान्छे
के गर्नु त हजुर, अब ढ्याङ्ग्रो नभएपछि अलिकति फिलिङ्स चाहिँ आइरहेको छैन।
ढ्याङ्ग्रो के चाहियो तपाईँ?
फिलिङ्स
यहाँ मेरो मुटुमा ढ्याङ्ग्रो हालिरहेको छ त, राजाको त्यत्रो भिड देखेर म दुनियाँ नेताहरूको मुटुमा ढ्याङ्ग्रो हालिरहेको छ। सुन्न यहाँ म यहाँ डङ डङ सुनिरहेको छु। सुरु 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 सातोले बाबु, सातोले सातोले।
हुन्छ, म ट्राई गर्छु फेरि है, तर यसरी चाहिँ नतर्साउनु न, मेरो आफ्नै शान्ति जाला जस्तो हो। हस् हस्। हे 240 वर्ष शासन गरिसक्यौ तिमीले, तिमी फेरि आएर फेरि बिचरा भर्खर भर्खर आएका नेताहरूलाई नसताइदेऊ न, अलिअलि गरी खान देऊ न, थोरै थोरै जनताको रगत चुस्न देऊ न।
रोगो हो कि मन्त्र पढेको
ल हजुर, ठ्याक्कै दुधको दुध पानीको पानी छुट्टी त गयो।
हो
एउटा कुरा भनौँ है, तपाईँहरूलाई दुःख दिएको राजाले होइन, नेताले नै। एउटा कुरा ख्याल गर्नु होला, नेताको खुट्टा तान्ने नेता नै हुन्छ, राजा हुँदैन।
नेताले नै।
यो कुरा कहाँ गएर लेख्नुपर्छ, कहाँ गएर फ्रेम गर्नुपर्छ, फ्रेम गरेर राखे हुन्छ ढ्याप्प लगाएर। यो कुरा एकदम ख्याल गर्नु होला।
यो चाहिँ एउटा टिकटकरले भन्दै थिएँ कि मैले त्यो टिकटकमा हेर्दै थिएँ।
तिमी वायु राजा, जङ्गली राजा, मसान राजा, पानी राजा, तिमी छोटे राजा, तिमी ठुले राजा।
यसलाई त यही मोबाइलले हालेर फोक्कै लडाइदिन्छु म त। सातो बोलाउन आएको कि सातो फेरि लगेर आएको त? बिचमा किन राजा भइरहेको थियो? त्यही राजाले गर्दाखेरि आफ्नो यहाँ सातो गइरहेको छ, ऊ फेरि बिचमा मसान राजा र उता लड्छ। त्यो राजाभन्दा अगाडि सत्य भन्नु, राजा चाहिँ नभन्नु बिचमा। के हो यार, ऊ बेला पनि सत्ताच्युत गरेको हुनु उनले मेरो, अब पनि आयो भनेदेखि त फेरि एकचोटि पनि खान पाइँदैन त यार। ज्योतिषको कुरा फेल हुन सक्छ यार। फटाफट सातो बोला सातो बोला सातो बोला।
तिमी तिमी खोले खोला हिँड्ने गोठाका धुपका तिमी नसत्ता भए मनुवालाई राजा आएर के नागार्जुनदेखि तिमी
बाबु
धामी झाँक्री पेसा सुरु गरे क्या हो? हुन पनि ट्यालेन्टले भरिपूर्ण मान्छे छन्, यसै बोल्दा पनि धामी झाँक्रीलाई फ्लपै हान्ने गरी बोल्थे।
बाहिर कोही आएछ त लुकिहाल्छ, त लुकिहाल, त्यो कुरा
त्यो ढोका त खुल्लै रहेछ,
यताबाट बाहिर निस्कि त, अर्को ढोकाबाट निस्कि त।
भित्रै गर्ने।
अनलाइनबाटै सातो म बोलाइदिएँ बरु, म फोन गर्छु तपाईँ अनलाइनबाटै सातो बोला, उताबाट गर्नु त केही नभए जस्तो गर्ने है।
फोन गर्छु अनलाइनबाटै।
ओहो ह्याप्पीजी, what a surprise.
happy
हेर न केही भन्दैन भने आउनु तपाईँ, आउनुहोस् बस्नुहोस्।
बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ भनेको यही हो।
यही हो डाई फिटिङ जुम्राको मिटिङ
मलाई चाहिँ नडराउनुहोस्, डराउनु पर्दैन, म छु भन्ने। अनि आफू चाहिँ के हो यो? धामी झाँक्री उफार्ने के तरिका हो?
तपाईँ फेरि कस्तो कुरै कुरै नबुझ्ने क्या, कस्तो ए बाबा। तपाईँकै लागि तपाईँ धेरै डराउनु भयो, तपाईँ धेरै आत्तिनु भयो, तपाईँको सातो फिर्ता ल्याउनु पऱ्यो भनेर मैले यहाँ भर्खर धामीलाई बोलाएर एकछिन के हुन्छ तरिका, कसरी गर्न सकिन्छ के हो भनेर मिटिङ गर्दै थिएँ, बुझ्दै थियो उसँग। तपाईँ फेरि यत्तिकै रिसाइहाल्ने, रिस कडाका तपाईँ पूर्वेलीहरूको ठ्याक्कै
नाप्यो, मैले सबै सुनिसकेँ, सुन्ने मात्रै होइन देखि पनि सकेँ।
नापी
देखेको भए ठिकै भयो त। 5000 रुपियाँमै घरमा आएर सातो बोलाइदिँदो रहेछ। ल तपाईँ पनि बोलाइहाल्नुहोस्।
हामी कम्युनिस्टहरू यस्तो धामी झाँक्रीमा विश्वास गर्दैनौँ। मेरो घरमा ग्रह शान्तिको पूजा चलिरहेछ,
ए बाबा, तपाईँ मभन्दा बढी चाहिँ किन डराएको हो? डराउनु पर्छ किन?
डराउनु परेन त।
एउटा मेयर शाहलाई थाम्न ऐ ऐ परिरहेछ, त्यसमाथि अर्को राजा शाह थपिएपछि नडराएर के गरौँ?
परेन त, राजा आइसक्यो, परिरहेछ,
बेली डान्स हानौँ तपाईँको अगाडि एउटा।
के गर्नु?
बेली डान्स त म पनि हान्थेँ नि, हान्न त के गर्नु, आफ्नो त यहाँ कम्मर दुखेर कर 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 खाएर उठ्नै सकिनँ म अहिले त, के गर्दैन, गाह्रो गाह्रो भयो गाह्रो भयो। नभए सबैसँग म मिलाउँथेँ बेलीमा पनि।
3 दिन भयो निदाउन सकेको छैन, थोरै तनाव छ मलाई।
3 दिन
एक कप कफी भनिदिनुहोस् न।
कफी त अब त्यही हो, सब्जी रे पानी छम्की रे। बिहानै केटालाई कफी बनाएर केटा जा दुध लिएर आइज भनेर पठाएको, दुध लिएर गएको पछि राजा लिएर गएछ। अब कहिले राजा आउँछ र राजाले दुध दिएर खानु हामी। अब कफी त सब्जी रे पानी छम्की।
सम्झिने पाँच
यहाँ मान्छेको अनेक पिर छ, तपाईँ कुरै बुझ्नुहुन्न। यहाँ ड्राइभर नभएर आफ्नो कहीँ हिँड्नै पाएको छैन।
कहाँ गयो ड्राइभर?
ड्राइभर बिहानै गाडी लिएर हिँड्यो नि, राजा ल्याउँछु भनेर गाडी नै लिएर निस्किरहेछ।
तपाईँको त काम गर्ने मान्छे मात्रै राजा लिन गएछ, मेरो त म नाति केटो राजा नल्याइकन घर फर्किँदैन भनेर बुरुक बुरुक सडकमा उफ्रिरहेको छ।
के भएको यो? सबै नियोजित रूपै हामीप्रति लागिरहेछ त यो। अब हामी एक नभइकन त हामीलाई त गाह्रै भइरहेछ मलाई चाहिँ। यसो गरौँ, अब जे जे भए पनि जति पनि उठा भए पनि अब हामी तिन चार दल चाहिँ एक हुनुपर्छ। एकचोटि कमरेड मर्चन्टसँग कुरा पो गर्ने हो कि एक फोन हालौँ।
गरौँ भने गरौँ, मलाई त उहाँसँग कुरा गर्न कहिले पनि समस्या छैन नि।
समस्या छैन नि। यता प्रचण्ड,
भिडियोले जङ्गलमा कसरी बाँच्ने भन्ने त सिकायो, तर यो उमेरमा सर्प भ्यागुता नै त अलि नपच्ने पो हो कि भन्ने लागिरहेछ।
प्रचण्ड खत्रै छ त।
तर भिडियो हेरे अनुसारले मेरो जङ्गलको तयारी चाहिँ बडो गजबको भयो जस्तो लाग्यो है। जुत्ता पनि मैले बडो राम्रो किनेँ, हेर्दा पनि चिटिक्क, काँडाले पनि नघोच्ने।
हो,
यदि कथम कदाचित राजाले खेदाइहाले भने पनि 103 को स्पिडमा दौडिन सकिन्छ यो जुत्ता लाएपछि। अब जुत्ता चाहिँ सक्छ होला, म चाहिँ सक्छु कि सक्दिनँ त्यो दिन नै थाहा होला भनेर एक्लै बोल्ने कुरो पनि भएन।
100-300 भएन।
यो उमेरमा मलाई आएर एउटा कुरा चाहिँ मनमा खड्किरहेछ क्या,
के कुरा बा भन्नुहोस् न।
एउटा चाहिँ हामीले गल्ती पो गरियो कि भन्ने पनि लाग्छ।
गल्ती त अब धेरै गरिसक्यौँ।
हामीले युवा जति सबै विदेश पठाइहाल्यौँ, अब हाम्रो बन्दुक चाहिँ कसले बोक्ने हो भन्ने आजको चिन्ता हो क्या। अब 9-10 मा पढ्ने भाइ बहिनीलाई हाम्रो बन्दुक बोक्छौ त भनेर हिजो सोधेको, पब्जी लाइभमा आउनुहोस् न त भन्छन्। अब यिनीहरूसँग मुखमुखै लागेर नसकिने रहेछ।
पब्जीलाई
बरु मेरा साथी कमरेडहरूको तयारी चाहिँ कस्तो छ, एकचोटि कमरेड आनन्दलाई, होइन अनन्तलाई फोन गर्नु पर्यो। धेरै कमरेड थिए पहिले त, अहिले त छुटिएर कुन आफूसँग छन् कुन छैनन् भन्ने पनि बिर्सिए नि त।
अनन्त
एकचोटि फोन गर्नु पर्यो।
गरौँ गरौँ।
अभिवादन अभिवादन कमरेड।
यता
कहाँ छ ती, कहाँ छन् ती फेरि?
अनि तयारी कस्तो हुँदैछ? अनि एउटा कुरा मलाई भन्नुहोस् त, त्यो हामीले पहिला जङ्गलमा आगो चाहिँ कसरी लगाउँथ्यौँ? त्यो ढुङ्गैबाट त हो नि होइन?
हो, ढुङ्गैबाट
ए
फोनै लाग्दैन तिनीहरू त,
ढुङ्गैबाट
ए 15वटै पो लाइटर बोकिसक्नुभयो, ढुक्क भयो। अनि सुन्नुहोस् त, हेलमेट चाहिँ अनिवार्य बोक्नु भन्नु है साथीहरूलाई।
हात चाहिँ के हेर्ने,
अब राजाले फ्याट टाउको मूल्य तोकिहाल्यो भनेदेखि त टाउको त जोगाउनु पर्यो त।
हात चाहिँ पुरै पर्यो।
फोनै लागिरहेको छ।
फोनै
तपाईँले बुझ्नुहुन्छ क्या हाम्रो मर्म।
सरी
फेरि ट्राई गरौँ। फोनै लागिरहेको छैन। उसको के राजासँग गफ गर्न थालिसक्यो क्या हो, उसको बेग्लै भयो जस्तो लाग्यो मलाई। तपाईँहरू मलाई मात्रै एक्लो बनाइ क्या तिमीले?
तिनको त मलाई खासै भर लाग्दैन है। असार 15 भन्दा पनि ती बढी दही चिउरे छन्, त्यो पनि ट्राई गर्नुहोस् एकचोटि।
ल ल ल, रेडी टु गो। म पठाउ अर्डर गरिसकेको छु, सिधै जङ्गलमै भेटौँ न त है। ल ल
पटाबाट
धेरै धेरै बेर भयो त यार फोन नलागेको पनि यार, बिजीको बिजी बिजीको बिजी देखाउँछ। अब लाग्छ एक ट्राई हाल्छु है।
अब फाइनल्ली 12 वर्ष पछाडि खोलो फर्किन्छ भन्छन्, 17 वर्ष पछाडि हामी पनि फेरि
जङ्गल नै जानुपर्ने अवस्था आयो। अवस्था भनेको यो धोकेबाजहरूको झुन्डबाट फोन आयो।
गीत धोकेबाज
लाग्यो लाग्यो।
यिनीहरूको फेरि फोन उठाउने कि नउठाउने भन्ने जहिले पनि दोधारमा हुन्छु क्या। उठाइदिउँ।
हेलो मर्चन्डजी।
हेलो, भन्नुहोस् भन्नुहोस्, म बोल्न चाहिँ बोल्दिनँ तर सुन्न चाहिँ सुन्छु, भन्नुहोस्।
हेत्तेरी नरिसाउनुहोस् न यार, अब तपाईँ र हामी एक हुने दिन आयो क्या। अब हामी एक भइएन भनेदेखि हामीलाई दुई टुक्रा पार्ने भए त। हेर्नु भएको छ समाचार, न्युजहरू हेरिरहनु भएको होला तपाईँले।
दुइटै
गाह्रो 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 अवस्था छ है, गाह्रो अवस्था छ है अहिले। राजा आयो भनेदेखि हाम्रो त बाजा बज्छ त, सबै हाम्रो यो काम कारबाही नै चौपट हुन्छ है।
तपाईँहरूको बाजा बज्ला तर मेरो त कुनै पनि हालतमा बाजा बज्ने सम्भावनै छैन, किनभने म त अब जङ्गल लागे।
छैन, जङ्गलतिर लागे।
खोइ ल्याउनुहोस् त एकचोटि, म कुरा गर्छु।
तपाईँ मात्रै बोल्छु भनेर भयो, म बोल्नु परेन।
त्यही त पर्यो नि,
मिलाएर बोल्नुहोस् है, फेरि तपाईँ फेरि म्याच के भन्नुहोस्।
हेलो कमरेड, अब हामी मिलेर अगाडि बढ्नुपर्छ कमरेड। यो बेलामा अब टुटफुटले अगाडि बढ्दाखेरि हामी कसैलाई पनि फाइदा हुँदैन, त्यो भएर मिल्नुपर्छ।
ठुलो कुरा नगर्नुहोस् तपाईँ पनि। बोलेर मुख चलाएर दौडिन मिल्ने भएदेखि तपाईँ पनि वैकुण्ठ मानन्धरलाई जित्नुहुन्थ्यो।
हामी यहाँ तपाईँले फेरि कुरो बिगार्नु जस्तो छ। हेलो मसलजी, यो समय भनेको हामी रिसाउने, हामी झगडा गर्ने, आन्तरिक कोलाहल गर्ने समय नै होइन नि। हामी अब एक हुनुको विकल्प छैन, एक हुनु पर्यो, मिल्नु पर्यो। बुझ्नुभयो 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 नि।
तपाईँले भनेर मात्रै अलिकति पग्लिएको हो कि जस्तो भएको छु म। अर्को त्यो झापालीले अलि लामो शब्द बोलेको भए त मरिगए नि आउँदिन थिएँ।
पग्लेको।
तपाईँले भनिहाल्नुभयो, जे भए पनि तपाईँ सबै खालको शासन देखेको मान्छे। मैले यहाँ पठाओ मगाइ नै सकेको थिएँ जङ्गलको लागि, लोकेसन चेन्ज गरेर त्यतै आएँ। ल अभिवादन अभिवादन। ल।
ल thank you thank you thank you, हाम्रो कुरो बुझ्नुभयो, thank you. आउँदैछ आउँदैछ आउँदैछ, ऊ आउँछ न, त्यस पछाडि हामी बस्नु होला। कहाँ यार, ऊ फेरि राजै आयो भनेदेखि त फेरि हाम्रो त फेरि अब फेरि भइहाल्छ त, फेरि करापी छाप फेरि कुनमा बस्नुपर्ने हो, तपाईँ कुन कारागार पर्नुहुन्छ, उहाँ कुन कारागार पर्नुहुन्छ, फेरि यो बेलामा बस्नु त गाह्रो हुन्छ यार। सबै थोक सक्छु तर चिसो पानी नुहाउन सक्दिनँ म, गाह्रो हुन्छ नि, चिसो पनि नुहाउनु गाह्रो हुन्छ, ढाड कटकट कटकट खाएर त्यही माथि मेरो कपाल पनि दुख्छ अहिले। तपाईँ पनि झन् बिरामी गाह्रो गाह्रो भइरहने भएको छ, हामीलाई गाह्रो हुन्छ। युवामा गाह्रो हुन्थेन पहिला पो लडियो त, म धेरै बोले जस्तो लाग्यो। हुन त नर्मली नै यस्तो बोलिनै रहने भएको छु। कफी खाने भनेर म एउटा कफी खुवाउँछु तपाईँलाई, मेरो प्रिय कफी खाऊ, कफी खानु, कफीको काम हुन्छ फेरि।
ओके गाइस, भिडियो चाहिँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ, हाँस्दा हाँस्दा हाँस पनि आइसक्यो। सो अवश्य पनि यहाँलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र यसै भिडियो हेर्नको लागि मेरो च्यानललाई फलो गर्दै गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, यहाँको दिन शुभ रहोस्।